प्रिय दर्शकबिन नमस्कार, तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। जोरबंगलोबाट हराएका तीन नानीहरू अपहरण अभियुक्त सुचित्रा रामुदामुसँग टिस्टाबाट गरियो उद्धार। अभियुक्तलाई आईपीसी धारा 363 अनि 366 ए अन्तर्गत आज उभ्याइयो जिल्ला न्यायालयमा। नानीहरूलाई गन्तव्यमा पुर्याउन सफल भएको भए ठूलो दुर्घटना घट्न सक्ने पुलिसको मन्तव्य। कालेबुङको राजनैतिक अस्थिरताले छोप्दैछ जिना तथा जमुना तामाङ हत्याकाण्डहरू। यी दुवै हत्याकाण्डको अपराधीहरू आजसम्म परेका छैनन् पकडा। अनि आज महाशिवरात्रि, क्षेत्रका विभिन्न स्थलहरूमा भव्यताका साथ भक्तजनले गरे पर्व पालन। जोरबंगलोका तीनवटा नानीहरूलाई गान्तोक लगिरहेका बेला पकडा परेकी सुचित्रा रामुदामुलाई आईपीसीको धारा 363 र 366 ए मुद्दा अन्तर्गत जिल्ला न्यायालयमा उभ्याइएको छ।
दार्जिलिङको जोरबंगलोमा नानीहरूको अपहरण जस्तो काण्ड प्रकाशमा आएको छ। जोरबंगलो निवासी सुचित्रा रामुदामुले उक्त परिसरका तीनजना नानीहरू क्रमैले 9 वर्षीय सुजिता कार्की, 7 वर्षीय डिकिला गुरुङ अनि 6 वर्षीय दिवाकर राईलाई खेल्दै गरेको ठाउँबाटै फकाउँदै गान्तोक लान्छु भनी दार्जिलिङ टु गान्तोक लाइनको एउटा वाहनमा हाली गान्तोक लगिरहेकी थिइन्। टिस्टा आइपुग्दा नानीहरू आँतिएको देखि उक्त वाहनको चालकले केही गडबड रहेको शङ्का गरी टिस्टा पुलिस चेक पोस्टमा अभियुक्त सुचित्रा रामुदामु अनि ती तीन नानीहरूलाई सुम्पिएका थिए। घटनाको छानबिनपछि यो मुद्दा जोरबंगलो थाना अन्तर्गत पर्ने हुँदा जोरबंगलो पुलिसलाई टिस्टा चेकपोस्टका पुलिसहरूले खबर गरे पश्चात 6:30 बजेतिर हिज साँझ टिस्टामा छाडिएका ती नानी तथा अपहरणको अभियोगी सुचित्रा रामुदामुलाई जोरबंगलो ल्याइएको थियो। नानीहरू हराएर खोजिरहेका अभिभावकहरूलाई नानीहरू सुम्पिएको छ। यस विषयमा पीडित पक्षबाट एक अभिभावकले प्रकाश पारेका छन्।
नानीहरू सोद्धाखेरि चाहिँ अब तानेर ल्यायो, चढाउन भन्दाखेरि चुट्यो हामीलाई, अनि गाडीमा हाल्यो भनेर चाहिँ।
यस घटनामा अपहरणको अभियुक्त सुचित्रा रामुदामुलाई जोरबंगलो पुलिसले आज जिल्ला न्यायालयमा उभ्याएको छ। यता पुलिसले नानीहरू गान्तोक पुर्याएको भए ठूलो घटना घट्न सक्ने बताउँदै घटनाको छानबिन गरिरहेको छ भने उता क्षेत्रवासीको स्रोत अनुरूप अभियुक्त सुचित्रा रामुदामुको मानसिक स्थिति असन्तुलित रहेको पनि थाहा लागेको छ। यद्यपि यस घटनापछि के कस्तो कारण छ, के उनी बाल तस्करी नै हुन्, यदि हुन् भने उनको सञ्जाल कहाँसम्म फैलिएको छ, यस विषयमा पुलिसले छानबिन गरिरहेको छ।
कालेबुङको राजनैतिक अस्थिरताले चोरी, हत्या र सामाजिक अपराधहरूमाथि ढकनीको काम गरिरहेको छ। जिना हत्याकाण्ड, जमुना तामाङ हत्या र चोरी काण्डहरू जघन्य हुँदाहुँदै पनि अपराधीहरू पक्राउ गरिन सकिरहेको छैन भने पुलिस प्रशासनको ध्यान पनि राजनैतिक क्रियाकलापतिर गइरहेको छ। यी कारणहरूले अपराधीहरूलाई अझ प्रोत्साहन नमिल्ला। यसतर्फ प्रशासन, संघ संस्था, राजनैतिक दल तथा जनता समेत सचेत हुनुपर्ने आवश्यकता रहेको देखिन्छ। अहिले घडी कालेबुङमा घरि दिनकै उज्यालोमा चोरी हुन्छ त घरि चोरी गर्नकै निम्ति हत्यासम्म हुन्छ। कहिले फेरि राजनैतिक उथलपुथलले जनता व्यथित अनि मर्माहित बनेको कुरा सर्वविदितै छ। गत केही दिन अघि कालेबुङमा भएको तृणमूल नेता छेवाङ भोटियाको हमला काण्डले अहिले घडी कालेबुङलाई मात्र नभएर सम्पूर्ण पहाडलाई नै त्रस्त बनाएको छ। यी त थिए राजनैतिक चलखेल। राजनीतिको सुई भनेको कहिले तल, कहिले माथि त कहिले अघि र कहिले पछि भइ नै रहन्छ। यहाँ यस मैदानमा मित्र पनि शत्रु अनि शत्रु पनि मित्र हुन सक्छ। यो मात्र समयको चलखेल हो। तर यी राजनीति बाहेक समाज र मानवता भन्ने कुरालाई हामीले किन भुलिरहेका छौं? आज कालेबुङलाई एउटा राजनैतिक घटनाले पूर्ण रूपले ओतप्रोत गरेको छ। तर यही कालेबुङमा घरिघरि भइरहने चोरी र हत्या जस्ता कुराहरूलाई एउटा राजनैतिक घटनाले ढाकिनु अथवा उछिन्नु वा बिर्साउनु भनेको हामी समाज र मानवमुखी भन्दा बढी राजनीतिमुखी भइरहेको देखिन्छ। के समाज र मानवता भन्दा राजनीति ठूलो हो? समाज र मानवता बाँचे नै सही राजनीति गर्न सकिन्छ। किन यस दिशातर्फ हामी गम्भीर छैनौं? गत केही वर्ष अघि भएको जिना हत्याकाण्डबारे पनि हालसम्म कसैलाई पक्राउ गरिएको छैन। किन? हालै गत केही दिन अघि भएको इस्ट मेन रोड निवासी जमुना तामाङको निर्मम हत्याकाण्डबारे पनि किन यतिका दिन बितिसक्दा पनि प्रशासनले कुनै ठोस पहल तथा निष्कर्ष निकाल्न सकिरहेको छैन?
अनि यस्ता हत्याहरूले हामीलाई केवल सम्पत्तिकै भोगी बनाइरहेको छ या त हामी अमानवताको दलदलमा फसिरहेका छौं। यहाँ सजिलैसँग हत्या गरिन्छ अनि फेरि सजिलैसँग हराउँछन् हत्याराहरू, हलचलहरू, हल्लाहरू अनि सबै सबै। किन यस्ता असामाजिक घटनाहरूलाई हामी सभ्य र सामाजिक भन्नेहरूले चिन्तन र मनन गर्दैनौं? यसरी यस्ता चोरी तथा हत्या जस्ता घटनाहरूलाई नजरअन्दाज गर्नाले नै यसमा संलग्न व्यक्तिहरूले अझ आँट पाउने कुरा यहाँ स्पष्ट देखिन्छ। यसबारे किन प्रशासन मौन र निष्क्रिय छ अझसम्म भन्ने कुरामा हिज कालेबुङ आएका जिल्ला अधीक्षक कुणाल अग्रवालले हाल घटनाबारे छानबिन चलिरहेको बताएका छन्।
देखिए, वो मतलब कि जैसे उस दिन घटना हुआ था उसके बाद उसके लिए कार्रवाई की गई, बट इसका मतलब ये नहीं कि हमारा जो मेन जैसे क्राइम है तो उसको साइड किया जाएगा, ऐसा नहीं है, है ना। उस पर भी हमने परसों भी डिस्कशन की थी, अभी जस्ट हम थाना आए हैं तो उस पर भी अभी हम डिस्कशन करेंगे, मतलब केस में और क्या डेवलपमेंट हुआ, क्या हो सकता है।
आज देशभरि नै श्रद्धालुहरूले शिवरात्रि पालन गरेको छ भने यता कालेबुङमा पनि भव्यताका साथ भक्तजनहरूले शिवरात्रि पर्व पालन गरेको छ। हिन्दू धर्मावलम्बीहरूको निम्ति सबैभन्दा महत्वपूर्ण रात्रि फागुन महिनाको चौथो रात्रिलाई मानिन्छ, जुन रात भगवान शिवको जन्म भएको थियो। हिन्दू धर्मशास्त्र अनुरूप भगवान शिवले घोर अन्धकार रूपी रात्रिको समय जन्म लिएर विनाशकारी पापलाई हरेर दुःख अनि अशान्तिलाई जितेका थिए भन्ने जनविश्वास पाइन्छ। उहाँले अन्य देवताहरूभन्दा अलौकिक दिव्य जन्म लिएका थिए। त्यसैले देवहरूको देव महादेव, त्रिमूर्ति, त्रिलोकनाथ, त्रिकालदर्शी आदिको नामले पनि प्रसिद्ध छन्। आज शिवरात्रिको पावन अवसरमा विश्वभरि नै हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको आराधना गर्ने गर्दछन्। यसै अवसरमा आज कालेबुङका विभिन्न शिव मन्दिरहरूमा पर्व पालन गरिएको छ। स्थानीय ठाकुरवाडी मन्दिरमा आज बिहानैदेखि भक्तजनहरूको अपार भीड जमेको थियो। यसैगरी आज 13 माइल इच्छे शिव मन्दिर, बर्मेक धाम आदि अन्य ठाउँहरूमा पनि शिवरात्रि पर्व पालन गरिएको छ। साथै महाशिवरात्रि पर्वको सुअवसरमा कालेबुङ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयले स्थानीय ठाकुरवाडी श्यामादेवी भवनमा विभिन्न धार्मिक पुस्तक प्रदर्शनी पनि राखिएको छ भने उक्त विषयमा विश्वविद्यालयकी सञ्चालिका ब्रह्मकुमारी अल्काले जानकारी दिएकी छिन्।
शिवलिङ्गको अर्थ वास्तवमा शिवको प्रतिमा, शिव अर्थात् जो ज्योति स्वरूप हुनुहुन्छ, शिवको अर्थ हुन्छ कल्याणकारी र शिवको अर्को अर्थ हुन्छ शून्य, र परमात्माको रूप निराकार अथवा शून्य समान हुनाले गर्दा पनि उहाँको यादगार शिवलिङ्ग बनाइएको हो।
Takdah cantonment tiny angel school तकदामा हिज टिस्टा फुलबारी साहित्य समितिको आयोजनामा मासिक खुल्ला कवि गोष्ठीको 7औं प्रकरण सम्पन्न भएको थियो। Takdah cantonment tiny angel school तकदामा हिज टिस्टा फुलबारी समितिको आयोजनामा मासिक खुल्ला कवि गोष्ठीको 7औं प्रकरण सम्पन्न भएको थियो। कार्यक्रममा सभाध्यक्षका रूपमा शिक्षाविद एसटी लामा, प्रमुख अतिथि तकदा भेगका सभासद नर्बुजी लामा, विशिष्ट अतिथिहरूमा साहित्यकार लोक थापा, क्रिबु स्वयमी, शान्ति सहारा अनि गायिका सोनु राई तथा अतिथिहरूमा सीके छेत्री, भीम बस्नेत आदि उपस्थित रहेका थिए भने टिस्टाबाट फुलबारी समितिका टोली लगायत क्षेत्रका साहित्य अनुरागीहरूको विशेष उपस्थिति रहेका थिए। कार्यक्रम अतिथिहरूबाट नेपाली जगतका विशिष्ट साहित्यकार पारिजातलाई श्रद्धाञ्जली चढाउनका साथै टाइनी एन्जल स्कुलका छात्राहरूबाट सरस्वती वन्दना नृत्य प्रस्तुतिबाट श्री गणेश गरिएका थिए भने कार्यक्रममा कवि विशाल राईले फुलबारी साहित्य समितिबारे परिचय राखेका थिए। युवा कवि दिलकश विद्याभूषणद्वारा सञ्चालित उक्त कार्यक्रममा विभिन्न स्थानहरू दार्जिलिङ, टिस्टा, कालेबुङ, बिजनबारी।